साथीहरु, आजको भिडियोको टाइटल रहेको छ नेपालबाट कसरी पेपल अकाउन्ट बनाउन सकिन्छ। र यो भिडियो सुरु गर्नुभन्दा अगाडि म तपाईलाई मेरो पेपल अकाउन्टको स्क्रिनसट देखाउन चाहन्छु, किनकि मैले अलरेडी यो अकाउन्ट बनाइसकेको छु। र युट्युबमा त्यस्ता पनि मान्छेहरू छन् जसको आफूसँग अकाउन्ट छैन पेपलको अकाउन्ट, र उनीहरूले के भनेका छन् भन्दाखेरि पेपल अकाउन्ट कसरी बनाउन सकिन्छ भनेर भिडियो राखेका छन् र उनीहरूकै भिडियोमा हजारौं लाखौं भ्युज आएको छ। त्यो कुराले चाहिँ काम चाहिँ जेनरली गर्दैन। नमस्कार साथीहरू, टेक्नोलोजी च्यानलमा तपाईलाई स्वागत छ। आजको भिडियोमा म तपाईलाई भन्छु नेपालबाट कसरी पेपल अकाउन्ट बनाउन सकिन्छ र यो भिडियो हेरिसकेपछि मलाई विश्वास छ तपाईले इजिली पेपल अकाउन्ट बनाउन सक्नुहुन्छ। आउनुहोस् सुरु गरौँ। साथीहरू, सबैभन्दा पहिलो कुरा के गरौँ भन्दाखेरि नेपालबाट पेपल अकाउन्ट बनाउन अलिकति गाह्रो नै छ। अब तपाई यो लगभग 3-4 महिना अगाडिदेखिको कुरा हो। म चाहिँ लगभग धेरै ब्याङ्कहरूमा गएँ। धेरै ब्याङ्कहरूमा जाने बेलामा कहिले नबिलमा, कहिले एनआइसी एसिया, कहिले अरू अरू ब्याङ्क, धेरै ब्याङ्कहरूमा गइसकेपछि तपाईले यदि नेपालमै बसेको खण्डमा चाहिँ यो ब्याङ्कहरूबाट आजको दिनमा तपाईले पेपल अकाउन्ट बनाउन सक्नु हुँदैन र पेपल अकाउन्टबाट तपाईले पैसाहरू रिसिभ गर्न यताउति केही काम गर्न सक्नु हुँदैन। अनि पेपल अकाउन्ट बनाउन चाहिँ जसले पनि सक्छ है। तपाईले सिम्पली paypal.com मा गएर क्रिएट अकाउन्ट गर्नुभयो भने त्यति बेला तपाईको पेपल अकाउन्ट बन्यो। तर तपाईले जब अरूलाई पैसा पठाउनुपर्छ, केही कुरा अनलाइनबाट बाई गर्नुपर्छ, अरूबाट पैसा पाउनुपर्छ, त्यति बेला चाहिँ तपाईको ब्याङ्कको कार्ड चाहिँ कनेक्ट भएको हुनुपर्छ। र अनफर्चुनेटली नेपालको आजको दिनसम्म कुनै पनि कार्ड चाहिँ एक्सेप्ट हुँदैन। र मैले त्यति बेलामा ब्याङ्कमा गएर सोधेँ, धेरै ब्याङ्कहरूमा सोधेँ, त्यति बेलामा ब्याङ्कले के भन्यो भन्दाखेरि यदि मसँग चाहिँ भिजाको कार्ड छ भने, फर इक्जाम्पल म बाहिर जाँदैछु, मसँग त्यति बेला मैले ब्याङ्कबाट ट्राभल कार्ड बनाउन मिल्छ, त्यो ट्राभल कार्डलाई चाहिँ मैले पेपलमा लिङ्क गराएँ भने त्यो चाहिँ पेपल अकाउन्ट एक्टिभेट हुन्छ, पेपलले त्यो कुरा चाहिँ एक्सेप्ट गर्छ। तर अर्को कुरा के छ भन्दाखेरि तपाईको साधारण चाहिँ कुनै पनि, चाहे त्यो एटिएम कार्ड होस्, चाहे त्यो भिजा कार्ड हो, कुनै पनि कार्ड चाहिँ एक्सेप्ट गर्दैन। तर तपाईले यो इन्टरनेसनल कतै ट्राभल गर्दै हुँदै हुनुहुन्छ, तपाई भिजा कार्ड छ भने त्यति बेला चाहिँ तपाईले आफ्नो पेपल अकाउन्ट चाहिँ बनाउन सक्नुहुन्छ र कनेक्ट गर्न पनि सक्नुहुन्छ। त्यसले चाहिँ इन्टरनेसनल्ली अब त्यो पेमेन्टहरू लिन र दिन चाहिँ मिल्छ, त्यसले चाहिँ इन्टरनेसनली एक्सेप्ट गर्छ। र अर्को कुरा के रहेको छ भन्दाखेरि चाहिँ अब तपाईले अर्को अप्सन भनेको payoneer.com मा गएर अब मास्टर कार्डको लागि एप्लाई गर्न पनि सक्नुहुन्छ, त्यो पनि एउटा अप्सन रहेको छ। र मैले के गरेको छु म तपाईलाई एकछिनमा भन्छु। अर्को अप्सन भनेको चाहिँ के रहेको छ भन्दाखेरि यदि तपाईसँग विदेशमा कोही छ, अब अस्ट्रेलियामा स्पेसल्ली अमेरिकामा छ भने तपाईलाई युएसको मान्छेले पेपल युज गर्ने बेलामा चाहिँ पैसाहरू सेन्ड गर्ने बेलामा, रिसिभ गर्ने बेलामा कस्ट चाहिँ लाग्दैन है। तपाईले ट्रान्सफर गर्ने बेलामा जुन अहिले यो ई सेवाहरूले अलिअलि काटेको हुन्छ त्यो कुराहरू चाहिँ काट्दैन। तपाईको स्पेसल्ली बाहिरतिर कोही मान्छेहरू हुनुहुन्छ भने उहाँहरूलाई तपाईले के भन्न सक्नुहुन्छ भन्दाखेरि मेरो एउटा खाता खोलिदेऊ भन्न सक्नुहुन्छ। यदि खाता खोल्न मिलेन भने तपाईले उहाँहरूकै कार्डहरू युज गर्न सक्नुहुन्छ र साथमा पछि चाहिँ यहाँबाट तपाईले जति खर्च गर्नुहुन्छ नि त्यो पैसा चाहिँ तपाईले उहाँ दिन सक्नुहुन्छ अथवा तपाईले छुट्टा छुट्टै मिडियमबाट पे गर्न सक्नुहुन्छ, उनीहरूको फ्यामिलीलाई पे गरेर होस्, उनीहरूको ब्याङ्क अकाउन्टमा पठाएर होस्, यसरी पनि काम गर्न सक्नुहुन्छ। र साथीहरू, मैले चाहिँ के गरेको छु भन्दाखेरि मेरो विदेशमा एकजना साथी हुनुहुन्छ, उहाँ साथीबाट नै उहाँको कार्डलाई मैले युज गरेर आएको छु है। अब उहाँको कार्ड युज गरिसकेपछि मैले पेमेन्ट चाहिँ उहाँको ब्याङ्कमा डिपोजिट गरिदिन्छु, अनि त्यो पछि मैले उहाँको कार्ड चाहिँ युज गर्छु। र मलाई चाहिँ के लाग्छ भन्दाखेरि यो पेपल जस्तो कुराहरू हामी सबैले युज गर्न पाउनुपर्छ है। त्यसको लागि चाहिँ तपाईले भिडियोलाई सेयर गरेर कुन ठाउँसम्म पुर्याउने हो पुर्याउनुहोस्, सो that हामी सबैले इजिली पेपल युज गर्नु पाइयोस्, अरूको भरमा चाहिँ बस्न नपरोस्। र साथीहरू, टेक्नोलोजीमा रेगुलर अपडेट हुन चाहनुहुन्छ भने यो च्यानललाई सब्स्क्राइब गरेर बेल आइकन थिच्न नबिर्सनुहोला। मनमा कुनै पनि क्वेसन छ भने चाहिँ तल कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। जय नेपाल।